अबको पालो एभिन्युज एट बिजनेस। भोजपुरको ऐसेलु खोलामा पक्की पुल निर्माण गर्न सुरु गरिएको छ। आमचोक गाउँपालिका 7 र 8लाई जोड्ने उद्देश्यको साथ पुल निर्माण थालिएको हो। पुल अभावको कारण सासी बेहोर्न बाध्य स्थानीय पुल निर्माण सुरु भएसँगै उत्साहित भएका छन्। विशेष गरी वर्षायाममा खोलामा पानीको बहाव बढ्दा आवत जावत गर्न अत्यन्तै जोखिमपूर्ण अवस्था रहने गरेकोमा पुल निर्माणपछि सुरक्षित र सहज आवागमनको आधार तय हुने भएपछि स्थानीयमा उत्साह छाएको छ।
स्थानीय यसमा तपाईँको यो वडा नम्बर 7 र वडा नम्बर 8 हो। यसले हाम्रो यो तराईसँग छोटो दूरी जोड्नलाई चाहिँ बाटो तराईसँग आउन जान अलिक सहज हुन्छ।
कोशी प्रदेश सरकारको करिब 6 करोड 69 लाख रुपैयाँ लागतमा पुल निर्माण सुरु गरिएको हो। योजनालाई तोकिएको समय सीमाभित्र सम्पन्न गर्ने लक्ष्यको साथ कामलाई तीव्रता दिएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। दुई स्थानमा निर्माण हुने पुलको लम्बाई 52 मिटर रहनेछ।
लम्बाइ चाहिँ 52 मिटरको छ, दुईवटा स्पान हो र यो चाहिँ ओपन फाउन्डेसन अन्तर्गत चाहिँ पुल निर्माण हुँदैछन् र यो पुल चाहिँ हामी 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र सोही अन्तर्गत चाहिँ अहिले हाम्रो यसमा चाहिँ 3वटा एबुटमेन्ट पिलर भनौँ न, 3वटा पिलर छन्। त्यही अन्तर्गत चाहिँ हाम्रो पहिलो पिलर चाहिँ आजबाट चाहिँ निर्माण कार्य पनि सुरु हुँदैछ।
पुल निर्माणको जिम्मा युडी लाइट जेबीले लिएको छ। निर्माण कम्पनीले पनि काम प्राविधिक मापदण्ड अनुसार गुणस्तरीय ढंगले अघि बढाएको जनाएको छ। यद्यपि पेट्रोलियम पदार्थको मूल्य वृद्धि र वर्षातको कारण काममा केही जटिलता देखिएको निर्माण कम्पनीको भनाइ छ। ऐसेलु खोलामा पक्की पुल निर्माण सम्पन्न भएपछि आमचोक गाउँपालिका वडा नम्बर 2, 3, 5, 6 र 7 का साथै रामप्रसाद गाउँपालिकाका 2 वडाका स्थानीयवासीलाई प्रत्यक्ष लाभ पुग्नेछ।